लगानी सेयर गफ powered by Api Power Company Limited।
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार 12 अङ्कले घटेको छ भने झन्डै 5 अर्ब 62 करोड बेसीको सेयर खरिद बिक्री भएको छ। बजारको अवस्था कस्तो छ, अब लागौँ मार्केट रिभ्यूतर्फ। सोमबारको बजार 12.85 अङ्कले घटेर 2676.15 बिन्दुमा झरेको छ। आजको बजारमा 5 अर्ब 62 करोड 99 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कम्पनीको सेयर 35 करोड 27 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने हिमालय डिस्टिलरी कम्पनीको आज 27 करोड 91 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा इमर्जिङ नेपाल कम्पनीको सेयर सर्वाधिक बढेको देखिन्छ। यस कम्पनीको आज 8.76 प्रतिशतले सेयर मूल्य बढेर बन्द भएको छ भने महिला लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि 7.14 प्रतिशतले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा स्वाभिमान लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर बन्द भएको छ भने खानी खोला हाइड्रोपावर कम्पनीको सेयर मूल्य 8.21 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 5वटा उपसमूहको परिसूचक सकारात्मक देखिएको छ भने बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक रहेको छ। सकारात्मक रहने मध्येमा आज सर्वाधिक बढ्नेमा उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1.06 प्रतिशतले बढेको छ भने लगानी म्युचुअल फन्ड अन्य र फाइनेन्स उपसमूहको परिसूचक 0 अङ्कले सकारात्मक भएर बन्द भएको छ। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा जीवन बीमा उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 1.67 प्रतिशतले घट्दै गर्दा निर्जीवन बीमा उपसमूहको परिसूचक 1.16 प्रतिशतले घटेको छ भने व्यापार उपसमूहको परिसूचक पनि 1.3 प्रतिशतले घटेर बन्द भएको हो। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 38 अर्ब 93 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्लो समय बजार निरन्तर रूपमा घट्दो क्रममा रहेको छ। बजारले पछिल्लो समयको गतिलाई हेर्दाखेरि 2660देखि 2770 80को यो 100 अङ्कको अन्तराललाई चाहिँ एउटा साइडवेजको रूपमा लिने गरेको देखिएको छ भने बजारले यो बिन्दुमा आउँदै गर्दाखेरि चाहिँ बजारमा खरिद चाप बन्ने र जब 2780को बिन्दु वरपर पुग्दा बजारमा सेलिङ प्रेसरहरू पर्ने गरेको देखिएको छ। यसले गर्दा बजार यो बिन्दुमा चाहिँ केही समय रहने हो कि भन्ने आकलन गरिएको देखिएको छ भने आजको बजारले पनि बजार इन्ट्राडे कारोबारमा नै 2660को बिन्दु वरपर पुगेर पुनः फर्किएर बजार बन्द भएको अवस्था छ। पछिल्ला केही दिनदेखि राजनैतिक रूपमा तथ्य हुन नसकेका कुराहरूको हल्ला बजारमा फैलिँदाखेरि ती विषयवस्तुहरूले बजारको सूचकमा प्रभाव पारेकै कारणले गर्दाखेरि निरन्तरको गिरावट हुन थालेको लगानीकर्ताहरूको बुझाइ छ भने सो जुन प्रभाव परेका कारणहरू छन् बिस्तारै बिस्तारै बजारले पचाउँदै अब फेरि पुनः गति समाउन सक्ने विश्वास लगानीकर्ताहरूको रहेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, वर्तमान नेप्से प्रमुखको कार्यकाल अब कहिलेसम्म छ, कहिले सकिँदैछ त? वर्तमान नेप्से प्रमुखको कार्यकाल कहिले सकिँदैछ? यस प्रश्नको सही जवाफ तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, यो घट्ने क्रम कहिलेसम्म हो? के हो यो निरन्तर रूपमा 3-4 कारोबार दिन बजार ठुलै अङ्कले घटेको छ, यो कहिलेसम्म चाहिँ घट्ने रहेछ?
होइन, बजार यो अवसर हो, यसलाई अवसरको रूपमा लिनुपर्छ र लगानीकर्ताहरूले सधैँ बढिराखेको देखेको अवस्थामा घट्दाखेरि अलिकति निराशा छाउनु स्वाभाविक हो। तर जसरी बजार जुन अङ्कले घटिराखेको छ त्यसमा चाहिँ राम्रा कम्पनीहरूको सेयर मूल्य खासै धेरै ठुलो अन्तरले घटेको देखिँदैन, यसै 10, 15, 20 रुपियाँ घटेका छन् र जुन चाहिँ ट्रेन्डिङ स्टकहरू छन् तिनीहरूको मूल्य चाहिँ त्यही अनुसार 10%ले सर्किट लाग्ने, फेरि 10%ले माइनस हुने यस्तो खालको सिचुएसन देखिराखिएको छ। र कारोबार रकम घट्दाखेरि कारोबार रकम पनि घटेको छ, त्यसले गर्दाखेरि चाहिँ अब बजार चाहिँ फेरि पनि बाउन्स ब्याक गर्छ भनेर चाहिँ भन्न सकिन्छ, किनकि मानिसहरूले चाहिँ सस्तो मूल्यमा सेयर बिक्री गर्न चाहिरहेको देखिँदैन।
हजुर, देखिँदैन।
त अब यो आज 4 कारोबार दिन भयो लगातार घटेको, अब लाग्छ भोलि पर्सि भोलिबाटै बजार चाहिँ मलाई चाहिँ फर्किन्छ जस्तो लाग्छ।
हजुर, यो निरन्तरको यसरी घट्नुको खास कारण चाहिँ के थियो बजारमा? मैले हुन त हामी धेरै दिन घटिसके पछाडिको आजको गफमा पनि अझै पनि बजार किन घट्या छ भन्ने कारण चाहिँ पहिल्याउन सकेको छैन।
अब बजारमा एक्ज्याक्ट कारण यही हो भन्ने चाहिँ कहीँ पनि हुँदैन होइन।
हजुर
अब विभिन्न फ्याक्टरहरू हुन्छ। अब हिजोदेखि अब घट्न थालेको कारण चाहिँ अब पत्रिका यो अनलाइन पोर्टलहरूतिर नै आइसक्यो।
हजुर,
अब हामीले पनि त्यही हल्लालाई नै बेस मान्नुपर्ने हुन्छ। अब खासै एक्ज्याक्ट यही कारणले घटेको भन्ने चाहिँ ठोस कारण चाहिँ मैले केही पनि देखाएको छैन। अब हिजो भन्नुलाई त अब गभर्मेन्टको अर्थमन्त्री चेन्ज हुँदैछ भन्ने हल्लाले नै घटेको जस्तो लाग्छ होइन। अनि अब हाम्रो न्युज रुममा अलिकति इन्फर्मल गफ पनि भयो होइन। अनि इन्फर्मल गफ हुँदाखेरि पनि योभन्दा अगाडि अब रवि लामिछानेको केसले पनि मार्केट घट्यो, त्यसपछि आएर अर्को प्रसाईको कारणले पनि मार्केट घट्यो।
पर्साई।
तर त्यो चाहिँ नि लङ टर्म रहेन क्या, भन्ने मतलब एक दिन अथवा दुई दिन, त्यसपछि फेरि मार्केटले बाउन्स ब्याक गरेकै छ। अनि अब अहिलेको जुन आजको लेभलको जुन पुग्यो नि 2600 झन्डै 62को लेभलमा पुग्यो होइन। यो लेभल चाहिँ नि अब धेरैचोटि ट्रेस गरेको, यो अहिले तल्लो लेभल चाहिँ नि यो सेकेन्ड टाइम हो होइन।
हजुर
अनि माथिल्लो लेभल पनि जुन यो 2780को लेभल, 2780देखि अब यो 2650, 2660, अझ 2700 भन्दा मुनि आयो भने 26 यो 2700 2661सम्म आएको थियो योभन्दा अगाडि होइन। आज 6200 62 पोइन्ट समथिङबाट फर्केको छ। मेरो विचारमा यही सायद अब अन्तिम बिन्दु हुनसक्छ, किनभने अहिले चाहिँ नि जुन हामीले योभन्दा अगाडि पनि कुरा गरेको थियौँ नि, 1800देखि 2200तिर मार्केट चले जस्तै सिनेरियोमा मार्केट चलिरहेको छ क्या अहिले। कुनै बेला चाहिँ नि अब एकदम लो क्याप कम्पनी बढ्ने होइन, लो क्याप कम्पनी के कारणले बढ्यो थाहै नहुने, न्युजहरूमा हाम्रो गफ हुन्छ के कारणले बढ्यो के पनि छैन भन्दा भन्दै नै 3-4 सर्किटै खाइदिने होइन।
हजुर
त्यसपछि फेरि अर्को टाइप फेरि लो क्याप भन्दा लो क्याप बढेछ बढेछ भन्दा भन्दै फेरि मिड क्याप कम्पनी पनि बढिदिने होइन।
हजुर हजुर
हामीले अब लकिङ खुलेको कम्पनी लकिङ खुलेको कम्पनी बढ्दैन भनेर हामीले व्यवस्था गरेका हुन्छौँ। एक्लो त्यो समूह समूह बनाएर के अब स्पेसली यो हाइड्रो पावरको समूहमा कहिले चाहिँ अब लकिङ खुलेको अलिकति लास्ट अलिकति लङ टाइम साइडवेज भएको कम्पनीहरू त्यो ग्रुप बनाएर त्यो पनि बढिदिने होइन।
हजुर
कहिले चाहिँ नि अब होइन हामीले हाई क्याप बढ्दै बढ्दैन भन्छ, अब त्यही ऊभित्र नै हाइड्रोभित्र नै अपी रिदी जस्तो एकदम हाई क्याप मान्ने कम्पनीहरू कि त्यो पनि बढिदिने। अब यही बढ्छ भन्ने अथवा यसरी नै बढ्छ यही प्याटर्नले बढ्छ भन्ने चाहिँ छैन होइन। तर साइडवेजमा चाहिँ यस्तै नै हुन्छ जस्तो लाग्छ कि मलाई, किनभने योभन्दा अगाडि 1800देखि 2200मा पनि अब कहिले तपाईँको हाइड्रो चल्ने होइन, अब हाइड्रो भन्दा नि अब स्पेसली त्यो बेला चलेको भनेको त फाइनेन्स धेरै चल्यो होइन, फाइनेन्स चल्यो।
फाइनेन्स होटल चल्नु।
त्यसपछि आएर होटेललाई चाहिँ अब एउटा त्यो चाहिँ प्याराडाइम सिफ्ट नै भयो भनौँ न। 400देखि 500को लेभलमा भइरहेको कम्पनीहरू अहिले झन्डै झन्डै 1000 प्लसै छ सबै।
हजुर
1000 प्लस भन्दा पनि सबभन्दा लोएस्ट भ्यालुको कम्पनी नै जहाँसम्म लाग्छ होटेलमा चाहिँ 900 भन्दा तलको कम्पनी नै छैन अहिले होइन।
हजुर,
अब एउटा उसलाई चाहिँ सिटी होइन, उसलाई
सिटी होटल।
सोल्टी।
सोल्टी एउटालाई चाहिँ अब 10 रुपियाँको भएर त्यसलाई चाहिँ त्यो गर्नु मान्नु भएन होइन। त्यो 10 रुपियाँ भयो भने त्यो चाहिँ अब त्यसलाई सेलेक्ट हुनु पऱ्यो होइन।
हजुर
त्यो बाहेक सबै नै तपाईँको 900 भन्दा माथि नै छ क्या।
हजुर
त्यसपछि भनेको कहिले इन्सुरेन्सले तान्ने, कहिले माइक्रो फाइनेन्सले तान्ने, त्यो चाहिँ एकदमै सर्ट पिरियडको लागि क्या। माइक्रो फाइनेन्सले, इन्सुरेन्सले, अनि कुनै बेला चाहिँ फेरि डेभलपमेन्ट ब्याङ्क पनि बिचबिचमा तानिने, त्यस्तै भएछ। अनि जब चाहिँ नि 2200बाट माथि जान थाल्यो, यसमा चाहिँ देखिने गरी के एकदम लार्ज क्याप कम्पनीहरू, लार्ज क्याप कम्पनी भन्नाले एचआइडिसिएल जस्तो कम्पनी, निफ्रा जस्तो कम्पनी, झन्डै 200 भन्दा मुनि बसिरहेको कम्पनीहरू अहिले 200 भन्दा त्यो जुन मार्केट 3000को लेभलमा पुग्दाखेरि झन्डै 300 माथि नै पुग्यो कि, 300को लेभलमा अथवा निफ्रा त 300 माथि नै पुग्यो।
हजुर
यो एचआइडिसिएल पनि झन्डै झन्डै 300को लेभलमा, अप्पर जस्तो कम्पनी 300को हाराहारीमा, त्यो एकदम धेरै लार्ज क्याप भएको कम्पनीहरू चल्यो कि। कुन चाहिँ कम्पनी चल्यो, कसरी चल्यो भन्ने पनि थाहा हुँदैन। तर अहिले चाहिँ अहिले जुन मैले भनिरहेको छु नि यो साइडवेजमा त मेरो विचारमा यस्तै यस्तै कम्पनीहरू चल्छ क्या, जुन चाहिँ नि अलिकति यो हामीले लगानीकर्ताले चाहिँ अलिकति एक्सपेक्ट नै नगर्ने कम्पनीहरू क्या, जुन कम्पनीबाट चाहिँ अब डिभिडेन्डको आश गर्न सकिँदैन, यस्तै यस्तै कम्पनीहरू चल्ने। तर त्यो चाहिँ एकदमै सर्ट पिरियडको लागि क्या, सर्ट पिरियडको लागि त्यसले चाहिँ नि तपाईँको नेप्सेमा योगदानै गर्न नसक्ने क्या, योगदान गर्न नसक्ने भएको भएर साइड बाई साइड तपाईँको अहिले हामीले अस्ति न्युज पनि लेख्यौँ, बिबिसी जस्तो कम्पनी, त्यसपछि एलआइसिएन जस्तो कम्पनी, त्यो पनि चलेर कुनै अब एलआइसिएन जस्तो कम्पनी अस्ति हामीले एकचोटि हेऱ्यौँ भने तपाईँको ग्रुप वाइज नेगेटिभ सर्किटलाई नेगेटिभमा थियो होइन।
हजुर, सर्ट पिरियडको। हजुर हजुर
अब त्यो लास्ट आवरमा त्यो एलआइसिएनलाई चाहिँ पोजिटिभ सर्किट लाग्दाखेरि ग्रुप इन्डेक्स नै झन्डै झन्डै 1%ले बढेको, वान पोइन्ट समथिङ पर्सेन्टले बढ्यो, त्यस्तो भइरहेछ।
नेगेटिभ 1%। हजुर हजुर। अब बिबिसीले त अब ठुलै असर सूचकमा नै असर पारेको छ, उसको आफ्नो सूचक त चलाउने भइहाल्यो। सर यो के हो, यो खासमा भन्ने हो भने कति समयसम्म रहने हो? अब सरले त भन्नुभएको छ जुन 2660देखि 2760 70सम्मको बिन्दु चाहिँ अब साइडवेजमा चल्न खोजेको हो कि बजार भन्दै गर्दाखेरिको अवस्थामा यो अवधि चाहिँ कति समय यो यही जोनमा चाहिँ बजारले लिएला जस्तो देखिन्छ?
होइन, अब धेरै समय लिन्छ जस्तो लाग्दैन, किनकि कारोबार रकम चाहिँ जतिखेर चाहिँ 2200, 1800 2200को लेभलमा थियो त्यतिखेर कारोबार रकम घटेर 2 अर्बमा आउँथ्यो र म्याक्सिमम् धेरै पुग्दाखेरि बढ्दाखेरि 2200 पुग्दा 8 अर्बसम्म पुग्थ्यो होइन। र त्यस हिसाबले हेर्दाखेरि त्यतिखेर चाहिँ सेयरको डिमान्ड चाहिँ एकदमै कम थियो होइन। र अहिलेको सिचुएसनमा तपाईँले हेर्नुभयो भने सेयरको प्राइस पनि माथि छ र सेयर कारोबार रकम पनि माथि नै छ होइन।
हजुर
त्यस हिसाबले हेर्दाखेरि कारोबार रकम जुन हिसाबले चलिराखेको छ त्यो हिसाबले हेर्दाखेरि बजार एकदमै तल जाने अवस्थामा देखिँदैन, किनकि मानिसहरूले चाहिँ तल्लो बिन्दुमा आउँदाखेरि चाहिँ खरिद चाप बढाएको देख्न सकिन्छ।
हजुर
फेरि के छ भनेदेखि त्यो अब डे बाई डे चाहिँ मानिसहरूको पैसा चाहिँ सेयर बजारमा चाहिँ आइराखेको छ कि केही न केही रकम, जस्तो मार्जिन ल्यान्डिङको पैसा पनि डे बाई डे तपाईँको चाहिँ ब्याङ्क वित्तीय संस्थाको पैसाहरू पनि सेयर मार्केटमा आइराखेको छ होइन, पैसा चाहिँ थपिराखेको छ। जस्तो कि तपाईँले अर्को देख्नुहुन्छ, अर्को जस्तो म्युचुअल फन्डहरूको पैसा पनि तपाईँको सेकेन्डरी मार्केटमै आउँछ होइन। अनि अर्को एउटा के भने तपाईँले ओपन इन्डेड फन्ड जुन छ, ओपन इन्डेड फन्डले हरेक महिना लगभग लगभग 50 देखि 60 करोड रुपियाँ सेकेन्डरी मार्केटमा इन्भेस्टमेन्ट हरेक महिना गर्छ कि एसआइपी मार्फत जुन पैसा आउँछ त्यो पैसा पनि आउँदै गइराखेको छ। त्यसले गर्दाखेरि जुन मूल्यमा चाहिँ सेयर बजारमा चाहिँ हरेक दिन इन्ट्री भइराखेको छ त्यो हिसाबले हेर्दाखेरि स्टकको अब जस्तो फन्डामेन्टल स्टकको प्राइसमा चाहिँ एकदमै ठुलो परिवर्तन चाहिँ हामीले देख्न सक्दैनौँ होइन। अब स्पेकुलेटिभमा चाहिँ जसले चाहिँ चलाइराखेको छ ती स्टकहरूको उतार चढाव चाहिँ म्याक्सिमम् चाहिँ भइराखेको अहिले स्थिति छ, किनकि त्यस्तोमा चाहिँ लङ टर्म इन्भेस्टरहरूले इन्भेस्टमेन्ट पनि गरेको हुँदैन, त्यो सर्ट टर्म ट्रेडको लागि मात्रै हुन्छ। अब त्यसले गर्दाखेरि सर्ट टर्म ट्रेड चाहिँ अब जुनमा ट्रेन्ड आउँछ त्यसैमा चाहिँ सर्ट टर्म ट्रेडरहरू चाहिँ लाग्ने गरेको हुनाले त्यहाँ कमाउन सक्ने सम्भावना पनि उत्तिकै हुन्छ र गुमाउन सक्ने सम्भावना पनि उत्तिकै हुन्छ। र अर्को एउटा कुरा महत्त्वपूर्ण के छ भने यो जुन स्पेकुलेसन जुन गरिराखेको छ त्यसमा चाहिँ सर्ट टर्म ट्रेडरहरूले फेरि के भनेदेखि म यति पैसा गुमाउँछु भनेर नै या गुमाउँछु या कमाउँछु भनेर इन्भेस्टमेन्ट गरे हुन्छ। स्टप लस हिट हुने बित्तिकै गइहाल्यो क्या, त्यो स्टप लस पनि गइहाल्यो, 72 घन्टाभन्दा बढी सेयर राख्ने नै। त्यस्तो खालकोले गर्दाखेरि बजारलाई अहिले प्रभाव पारेको हो। तर यो दीर्घकालीन रूपमा चाहिँ राम्रो खालका कम्पनीहरूको लागि चाहिँ राम्रै अवस्था छ जस्तो लाग्छ मलाई।
के तपाईँको कुराबाट अलिकति के बुझ्न सकिन्छ भने अहिले पछिल्लो समय त्यसो हो भने बजारमा संस्थागत लगानीकर्ताहरूको उपस्थिति बढ्दो अवस्थामा रहेको हो त उसो हो भने?
अभियसली, किनकि अब यतिखेर हेर्नुहोस्, बिमा कम्पनीहरूको पनि इन्भेस्टमेन्ट बढिराखेको छ। त्यसै गरी स्टक डिलरहरूले पनि ब्याङ्कबाट अर्ब अर्बमा लोन लिएको भनेर हामीले सुनेका छौँ होइन। डिलर कम्पनीहरूले पनि इन्भेस्टमेन्ट बढाइराखेका छन्। म्युचुअल फन्डको त आफ्नो छँदैछ, त्यो रेगुलर उनीहरूको चाहिँ इन्भेस्टमेन्ट हुन्छ। भनेपछि मैले अघि भने एसआइपी मार्फत आएको पैसा पनि सेकेन्डरी मार्केटमा धेरै आउँछ। त्यसले गर्दाखेरि संस्थागत लगानीकर्ताहरूको बाइङ चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमा चाहिँ राम्रो भइराखेको स्थिति हो यतिखेर। अब अर्को कुरा चाहिँ अब फन्डामेन्टल स्टक्सहरू लाई छोडेर जसले चाहिँ अब होइन सर्ट टर्म मात्रै गरौँ किन लामो समय बढ्दैन भन्ने खालको अवस्थाका लागि चाहिँ अब सर्ट टर्म ट्रेडिङको लागि भइरहेको छ। त्यसैले बजारलाई अलिकति उतार चढावमय बनाएको छ। र अर्को कुरा चाहिँ अब बजारमा चाहिँ यो सर्ट यस्तो खालको स्थिति भएन या भनौँ न 100-150 अङ्कको तलमाथि भइराखेन भने चाहिँ सर्ट टर्म ट्रेडरहरूलाई कमाउने स्थिति पनि हुँदैन होइन।
आउँदैन। हजुर
त्यसले गर्दाखेरि अहिले आएको बेलामा उहाँहरूले खरिद चाप बढाइराखेको छ। र फेरि अब के छ भनेदेखि सर्ट टर्म ट्रेडरहरूले चाहिँ त्यतिखेर चाहिँ उनीहरू रेगुलर ट्रेडरले त ट्रेड गरिराखेको छ, नयाँ इन्भेस्टरले मात्रै यतिखेर अलिकति डराएको स्थिति हो।
हजुर
त्यसले गर्दाखेरि त्यति चिन्ता गर्नु पर्दैन। केही समय अब मैले मेरो अनुमानमा त अब जहाँसम्म अब प्रेडिक्सनमै चल्छ स्टक मार्केट, मलाई लाग्छ भोलिबाटै फर्किनुपर्छ।
हजुर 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 पक्कै पनि सर, यहाँनिर अलिकति पछिल्लो समय बजारलाई अलि नजिकबाट हेर्दाखेरिको अवस्थामा जब नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक समीक्षा गर्यो त्यस पश्चात चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूको सेयरमा अलिकति घटबढ हुन थालेको हो कि भन्ने जस्तो देखिएको छ। किनभने त्योभन्दा अगाडि स्थिर अवस्थामा रहेको थियो, अन्य समूहमा अलिकति घट्न नसके तापनि ब्याङ्क चाहिँ अलिक पछिल्लो समय घट्नको खोजेको कि जस्तो देखिएको छ। के छ सर, अब यहाँनिर त्यो समीक्षा मार्फत केही असर गर्यो कि के छ ब्याङ्कहरूलाई चाहिँ?
अब समीक्षामा त अब त्यस्तो चेन्जेस आउने केही पनि आएन होइन।
भएन।
अब मोनिटरी पोलिसीमा जे आयो त्यो एज it is नै।
जुन पर्खेर ब्याङ्कहरूको लागि पनि त केही होला, व्यवसाय वृद्धिका लागि केही होला, बजारका लागि नै नआए पनि त ब्याङ्क तथा वित्तीय संस्थाका लागि त केही योजनाहरू आउला भन्ने त आशा थियो नि त बजारको।
त्यो त अब ब्याङ्कको लागि अब धेरै लगानीकर्ताले आशा गरे होइन। अब ब्याङ्कले त अब डिक्लेयर रूपमा केही पनि भनेको छैन होइन।
हजुर हजुर
लगानीकर्ताले आशा गरे भनेको चाहिँ अब ब्याङ्कलाई चाहिँ अलिकति अब ट्रेडिङ गर्नलाई अपर्च्युनिटी देला होइन। अब अहिले भनेको त अब एटलिस्ट पनि वान इयरको लागि इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ।
हजुर
300 एटलिस्ट पनि एकचोटि सेयर किनेपछि त्यो सेयर भनेको 365 दिनको लागि लक हुने हुन्छ। अब 366 दिनमा मात्र बल्ल बेच्न मिल्ने भयो होइन।
हजुर
अब यो लगानीकर्ताको एउटा आश भनेको चाहिँ योभन्दा अगाडिको भुलमा पनि अलिकति डिमान्ड क्रिएटर भनेको चाहिँ यो ब्याङ्क तथा वित्तीय संस्था नै थियो। किनभने कोभिडको टाइममा अब अर्थतन्त्र ठप्प हुँदाखेरि पनि ब्याङ्कको चाहिँ नि नाफा बढेको अवस्था थियो होइन।
हजुर हजुर
अब अहिले पनि केही सीमित मात्रामा भए नि खुल्ला कि भन्ने लगानीकर्ताहरूमा आश थियो। त्यो आश नभएपछि त्यसपछि आएर अलिकति बिजनेसहरू पनि जुन ब्याङ्कहरूको बिजनेस भनेपछि अब लोन डिमान्डको कुरा आउँछ होइन। त्यो डिमान्डहरू पनि खासै नबढेपछि चाहिँ नि अब सर्ट टर्ममा चाहिँ ब्याङ्कको प्रफिट चाहिँ नि बढ्दैन भन्ने एजुम्सनमा अलिकति घटेको हो कि जस्तो लाग्छ। अरू त्यस्तो एकदमै लङ टर्ममा त्यस्तो एकदम डराउनु पर्ने त्यस्तो त केही पनि देखाएको छैन मैले होइन। अब सर्ट टर्ममा किनभने अब अहिले जुन भइरहेछ नि अहिले डिमान्ड भयो भने होइन, अब नेक्स्ट अब 6 महिनाको रिपोर्टमा आउँदाखेरि अथवा यो वर्षभरिको भनेको त अहिले डिमान्ड देखिनु पऱ्यो नि होइन। मर्निङ सो the day भनेपछि बिहानै केही त केही देखिन्छ नि। अब किनभने फर्स्ट क्वार्टरको रिपोर्ट आइसक्यो होइन।
हजुर
अब हामीले चाहिँ जे एक्सपेक्ट गरेको थियौँ, हामीले जुन मोनिटरी पोलिसीको प्रावधानहरूलाई केलाउँदाखेरि चाहिँ जे एक्सपेक्ट गरेको थियो त्यो त भएन होइन। त्यो नभएपछि चाहिँ नि अलिकति त्यसको नेगेटिभ इफेक्ट परेको हो कि जस्तो लाग्छ।
हजुर
त्यो बाहेक त्यो चाहिँ सर्ट टर्म फेनोमेना हो। ओभरअल चाहिँ बढिरहेछ होइन। ओभरअल चाहिँ मार्केट पहिलाको जुन योभन्दा अगाडिको लास्ट इयर लास्ट फिस्कल इयरको सेकेन्ड क्वार्टरको रिपोर्टभन्दा त अहिलेको फर्स्ट क्वार्टर, थर्ड, फोर्थ अरू अझ फर्स्ट क्वार्टरको रिपोर्ट चाहिँ राम्रै देखिन्छ होइन।
बढेको छ।
तर जुन हिसाबले हामीले अब फ्रेस न्यु इयर सुरु हुँदाखेरि, जुन न्यू फिस्कल इयर सुरु हुँदाखेरि त्यही अनुसारको हामीले एक्सपेक्टेसन गरेको छौँ नि, त्यो एक्सपेक्टेसन चाहिँ मिट भएको छैन कि। जस्तो हामीले चाहिँ नि अब 12.5%को क्रेडिट ग्रोथ हुन्छ भनेको थियौँ होइन, अब 6%को इकोनोमिक ग्रोथ हुन्छ भनेको थियौँ।
हजुर हजुर।
अब त्यो हुने गरी अब क्रेडिट ग्रोथ नै बढाएको छैन कि। क्रेडिट ग्रोथ नहुनु भनेको अब लोन डिमान्ड भएको छैन। लोन डिमान्ड नभएपछि अब ब्याङ्कको त्यतिकै पनि अलिकति त्यसै पनि राम्रो थिएन, झनै अब राम्रो नहुने नै भयो। अब अलिकति कसैले चाहिँ अलिकति आफ्नो फाइनेन्सियल स्टेटमेन्ट राम्रो बनायो भनेको चाहिँ पुरानो जसको चाहिँ नेटवर्क के एनपिएल चाहिँ एकदमै हाई भएको थियो, त्यो हाई भएको नेट एनपिएल भनेको मतलब चाहिँ खराब कर्जालाई चाहिँ रिकभरी मात्र गरेर अलिकति राम्रो बनाइरहेछ कि। त्यो बाहेक नयाँ बिजनेसहरू केही पनि आएको छैन, त्यो मात्रै हो अहिले। अरू चाहिँ नि त्यस्तो एकदमै उ गर्नुपर्ने, एकदमै हरेस खानुपर्ने अवस्था चाहिँ होइन। एकदमै कस्तो भने अहिले चाहिँ नि सबै अवस्था छ होइन। अब अलिकति सबैले भनिरहेको छ, अब मलाई पनि त्यही नै लाग्छ, लगानीकर्तादेखि लिएर उद्योगपति सबैकोमा चाहिँ अब अलिकति कन्फिडेन्स के लगानी गरिहालौँ होइन, नयाँ उसको लागि नयाँ भेन्चरको लागि चाहिँ अब लोन लिउँ भन्ने नै भएन क्या। त्यही मात्रै हो जस्तो लाग्छ अहिलेको प्रब्लम भनेको।
हजुर
त्यो बाहेक अरू चाहिँ नि खासै केही देख्दिनँ म चाहिँ।
हजुर हजुर। पक्कै पनि यहाँनिर सर अलिकति जोड्न चाहेँ सर, हामी बजार बुलमा छ, बुलको चाहिँ एउटा अब एकदम क्रुसियल जोनमा चाहिँ बजारले एउटा परीक्षण गर्दैछ एउटा बिन्दुलाई 2660देखि 2780 70 80को बिन्दुलाई चाहिँ राम्रोसित परीक्षण गर्दैछ। यो बिन्दुमा अलि धेरै नै समय साइडवेज पनि चल्ला जस्तो देखिएको छ र रह्यो पनि। समग्रमा हेर्दाखेरि बजार बुल भनिएको छ। बजारमा यही भोलाटाइल अलिकति कम पुँजी भएका कम्पनीहरू नै चलेका छन् होइन, अब अलिकति जुनलाई चलाउन सकिन्छ त्यस्तै। अब बुलमा अलिकति जसमा लगानी गर्दाखेरि नि हुन्छ, हामीले 10, 15, 20%, 30%को हामीले मार्जिन राखेर रणनीतिहरू बनाउनुपर्छ भनेर भनिन्छ। बजारले बुलको कुनै सङ्केत देखाएको छैन, सूचक त माथि छ भनिएको छ, तर बुलमा चल्न पर्ने भनेका कम्पनीहरू चलेका छैन। यस्तो अवस्थामा लगानीकर्ताले कस्तो किसिमसितको रणनीति बनाउने हो, कस्तो टार्गेटहरू बनाउने हो कि हामीले 2800 1800देखि 2000 2200कै बिन्दुतिर हुँदाखेरिको जस्तो 2% 5%कै अन्तरालमा नै आफ्ना रणनीतिहरूलाई सीमित बनाउने हो कि या के गर्ने हो? अहिले अलिकति दुविधा चाहिँ अलि धेरै नै देखिएको छ अहिलेको बजारको अवस्थालाई हेर्दाखेरि। के छ सर यहाँनिर?
होइन, स्टक मार्केटमा अब इन्भेस्टमेन्ट गरिसकेपछि प्रतिफल या क्यापिटल गेनबाट होस् वा डिभिडेन्डबाट त्यो प्राप्त हुनुपर्छ होइन।
हुनुपर्छ।
र त्यसैको लागि इन्भेस्टरहरूले इन्भेस्टमेन्ट गर्छन्, चाहे सर्ट टर्ममा होस् चाहे लङ टर्ममा। र त्यस हिसाबले हेर्दाखेरि अहिले बजारले चाहिँ बारम्बार चाहिँ माथिल्लो बिन्दु उन्मुख हुन खोज्दै गर्दाखेरि स्टक मार्केट माथि बढ्नको लागि अलिकति आर्थिक क्रियाकलापहरू पनि अलिकति पोजिटिभ हुनुपर्छ कि। अब अर्थतन्त्र अलिकति सुधार उन्मुख भयो भने मानिसहरूलाई अलिक कन्फिडेन्ट आउँछ। तर के भनेदेखि अब नीतिगत तहमा रहेका मानिसहरूलाई चाहिँ हामीले के देखिरहेका छौँ होइन, अर्थतन्त्र सुधार हुन्छ, सुधार गर्नुपर्छ, हुँदैछ भन्ने खालका कुराहरू आउँछन् बारम्बार। तर एक्ज्याक्टली अर्थतन्त्र सुधारका लागि हामी यो यो व्यवस्था गर्दैछौँ, यस्तो यस्तो नीति परिवर्तन गर्दैछौँ, यस्तो यस्तो अब उपाय अख्तियार गरिँदैछ, अबदेखि यस्तो हुन्छ र यसरी हुन्छ भन्ने खालका कङ्क्रिट त्यस्ता योजनाहरू चाहिँ न सरकारले अगाडि बढाएको देख्न सकिन्छ, न त नेपाल राष्ट्र ब्याङ्कले नै अगाडि बढाएको देख्न सकिन्छ। यस हिसाबले हेर्दाखेरि अर्थतन्त्र चाहिँ सबल हुनुपर्छ र हामीले चाहिँ माथि लैजानुपर्छ भन्ने खालका उपायहरू चाहिँ नीतिगत रूपमा पनि भयो भने अनि त्यसपछि निजी क्षेत्रलाई पनि अलिकति कन्फिडेन्ट आउँछ। र यहाँनिर चाहिँ अब सरकार पक्षबाट नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट त्यस्ता खालका गतिविधिहरू भएको देखिँदैन। अब पछिल्लो समय गभर्नर साहबको अभिव्यक्तिहरू देखियो भने दिवा स्वप्न उहाँको चाहिँ ड्रिम प्रोजेक्टहरूका कुराहरू चाहिँ सोच्नुभयो भने नेपाल 6 महिनाभित्रमा चाहिँ स्विजरल्यान्ड बन्ने जस्तो देखिन्छ। तर उहाँले जुन नीतिहरू अख्तियार गर्नुभएको छ त्यो नीतिहरूले चाहिँ भएका यहाँका इन्भेस्टरहरू पनि चाहिँ होइन भाग्नुपर्ने स्थिति छ भनेर अभिव्यक्ति दिइरहेका छन्।
भाग्नुपर्ने स्थिति छ।
अब त्यस्तो खालको अवस्थामा चाहिँ उहाँको भनाइमा चाहिँ अब त्यो नेपाल राष्ट्र ब्याङ्कले गर्ने होइन, सरकारले गर्ने हो भन्ने। अब सरकार र नेपाल राष्ट्र ब्याङ्कको मुख हेर्ने, यी सरकार र नेपाल राष्ट्र ब्याङ्क यी दुई एक अर्काको मुख हेर्दा हेर्दै समय चाहिँ व्यतीत हुँदै गइरहेछ र जहाँको त्यही स्थितिमा छ। यसले गर्दा उहाँको अन्तिम अन्तिम समय पनि आएको हुनुपर्छ।
हजुर
त्यही भएर उहाँले अलि धेरै ठुलो सपनाहरू चाहिँ देख्नु भएको हुनसक्छ।
हजुर
अब दोस्रो कार्यकालको लागि पनि सायद उहाँले प्रयास गरिराख्नु भएको होला। त्यसले गर्दा अब यस्ता सपना नदेखाए त भोलि दोस्रो कार्यकाल पनि अप्ठ्यारो हुन्छ भन्ने पनि होला।
हजुर
तर 4 वर्षको जुन उहाँको कार्यकालको कुरा गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट नेपाल मुलुकको अर्थतन्त्रलाई आर्थिक पक्ष चाहिँ भनौँ न अब चलायमान बनाउन त त्यो त नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक जुन छन् इन्स्ट्रुमेन्टहरू तिनीहरूले नै काम गरिहाल्छ रेगुलरली। तर एकदम उहाँको तर्फबाट वाउ वाउ यस्तो खालको स्थिति उहाँहरूले गर्दा यस्तो भयो भन्ने खालका उहरू चाहिँ आएका छैनन्।
वाउ भन्ने यो नै भयो नि।
त्यसैले गर्दाखेरि लगानीकर्ताहरू पनि अब कतैबाट केही कुराहरू नआउँदाखेरि उहाँहरूमा पनि त्यस्तो कन्फिडेन्ट नआएको हो। तर अब यो लामो समय यसै गरी रहँदैन, किनभनेदेखि एउटा एउटा पोइन्ट हुन्छ नि त, कुनै पनि माथि जाँदाखेरि पनि यो सगरमाथाको एउटा टुप्पोमा पुग्ने हो र त्यहाँ पुगिसकेपछि तल झर्ने हो। र अब तल झर्दा पनि नाम्चेभन्दा तल अब त्यो फेदीभन्दा तल चाहिँ अब जमिनै छेड्ने अवस्था पनि हुँदैन।
हजुर हजुर
त्यसले गर्दाखेरि हामीले चाहिँ अब अहिलेको यो सिचुएसनबाट, अहिलेको यो सिचुएसन जुन सिचुएसनमा छौँ त्योबाट चाहिँ अगाडि नै बढ्ने हो कि त्योभन्दा पनि तल जाने अवस्था चाहिँ छैन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ फ्युचरमा चाहिँ हामी अगाडि नै बढ्छौँ भन्ने एक्सपेक्टेसन गर्न सकिन्छ।
हजुर। पक्कै पनि बजारमा चाहिँ एउटा दीर्घकालीन योजना बनाएर बजार बढ्छ भन्ने सोचका साथ चाहिँ बजारमा लगानी गरियो भने पक्कै पनि बजारबाट लाभ मिल्न सक्ने अवस्था चाहिँ देखिन्छ। पछिल्लो समय 100 अङ्कको अन्तराललाई लिएर बजारले एउटा साइडवेज गति लिँदै गर्दाखेरिको अवस्थामा बजारले अहिले पछिल्लो 2660 को बिन्दुमा आएर टेका लगाइराख्दाखेरिको अवस्थामा भोलिका कारोबार दिनबाट चाहिँ बिस्तारै बिस्तारै बजारले एउटा गति समाउन सक्ने छ कि भन्ने आकलन चाहिँ गर्न थालिएको छ। निरन्तरको घटाई सँगसँगै लगानीकर्ताहरू बजारप्रति निरुत्साहित हुन थालेको देखिन्छ भने बजारमा जुन किसिमसित बढ्न पर्ने भनिएका कम्पनीहरू चल्न नसक्दाखेरिको अवस्थामा लगानीकर्ताहरू बजारप्रति अलिकति विश्वस्त हुन नसकेको हो कि भन्ने लगानीकर्ताहरूमा पर्न थालेको छ। समग्र बजारको अवस्था के कस्तो छ, बजारले के कति अन्तराललाई र कति प्रतिशतलाई चाहिँ मार्जिन राखेर चाहिँ लगानीका रणनीतिहरू बनाउने हो या बजारको अवस्था यो बिन्दुसम्म कति समयसम्म रहला र के यो बिन्दुलाई यसै गरी लिने हो या के हो त, बजार चलायमान किन हुन सकिरहेको छैन भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी र यस्तै यस्तै कुराकानी छ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार पार्नेछौँ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।